एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, मुलुकमा अहिले पनि कोरोना संक्रमण व्याप्त छ। कोरोना संक्रमण तथ्यांकगत रूपमा हेर्दा घट्दो क्रममा रहेको देखिन्छ। केही दिन अघिसम्म 15% सम्म रहेको कोरोना संक्रमण पुष्टि हुने दर बिहिबार 11%मा झरेको छ। मृत्युदर पनि तीव्र घटिरहेको छ। तर असलमै संक्रमण घटेको हो वा होइन यसको अध्ययन भने भएको छैन। विज्ञहरूको पनि यस विषयमा फरक फरक तर्क छ। केही विज्ञहरू कोरोना भाइरस उत्कर्षमा पुगेर अब बिस्तारै घट्दो क्रममा रहेको मत राख्छन् भने केहीले नेपालमा परीक्षणको अभाव रहेको हुँदा केही आकलन गर्न नसकिने बताउँदै आएका छन्। हुन त नेपालमा पछिल्लो केही महिनाबाट कोरोना परीक्षणमा उल्लेख्य गिरावट आएको छ। अर्को चिन्ताको विषय विश्वमा सम्पन्न र शक्तिशाली मानिएका मुलुकहरूमा पुनः कोरोनाको दोस्रो लहर आएसँगै झन बढी क्षति पुर्याएको छ। कोरोनाको दोस्रो लहरका कारण युरोपेली मुलुक त्राहिमाम बनेका छन्। नेपालमा यस विषयले अझ चिन्ता थपेको छ। एकातिर नेपालमा कोरोनाको दोस्रो लहरको त्रास र अर्कोतिर संक्रमण पहिचान गर्ने सवालमा सरकारको खेलाचिपन, यसले भोलिका दिनमा कस्तो अवस्था निम्त्याउला? नेपालमा कोरोनाको दोस्रो लहरको सम्भावना र संक्रमण पहिचानमा सरकारको खेलाचिपन, यसै विषयमा अपरेसन गर्नेछौँ कार्यक्रम बिग न्युजमा। पछिल्ला केही महिना यता नेपालमा कोरोना परीक्षण उल्लेख्य संख्यामा घटेको छ। परीक्षण घट्नुका साथै परीक्षणपछि रिपोर्ट पोजिटिभ आउने दर पनि घट्दै गएको छ। सरकारको विभिन्न निर्देशिका र मापदण्डका कारण गएको केही महिनादेखि मानिसले कोरोना परीक्षण गराउन छाड्नुका साथै जनस्वास्थ्यको मापदण्ड पनि अङ्गीकार गर्न छाडिसकेका छन्। यता परीक्षण घट्नुले समुदायमा कोरोनाको संक्रमण कस्तो अवस्थामा छ भनेर यकिन गर्न मुस्किल पर्दै गएको छ। संक्रमण दर घट्नुलाई सकारात्मक मान्न सकिए पनि अझै समुदाय स्तरमा संक्रमणको दर अधिक रहेको सरकारी तथ्याङ्कले देखाउँछ। अर्कोतिर युरोपेली मुलुकहरूमा कोरोनाको दोस्रो लहर देखिएसँगै नेपालमा पनि यसको सम्भावनाका विषयमा चर्चा सुरु भएको छ। यसअघिका महामारी तेस्रो लहरसम्म पुगेको उदाहरण भएकाले पहिलेभन्दा अझै बढी सतर्कता अपनाउनु पर्नेमा विज्ञहरूले जोड दिएका छन्।
पछिल्लो केही महिना यता नेपालमा कोरोना परीक्षण उल्लेख्य मात्रामा घटेको छ। परीक्षण घट्नुको साथै परीक्षणपछि रिपोर्ट पोजिटिभ आउने दर पनि घट्दै गएको छ। केही साता पहिलासम्म सरदर 15 देखि 18 हजारको हाराहारीमा PCR परीक्षण गरिँदै आएकोमा त्यो संख्या अहिले घटेर 5 हजारको हाराहारीमा मात्रै छ। यता 25 देखि 20 प्रतिशतमा रहेको संक्रमण पुष्टि हुने दर अहिले 14 देखि 15 प्रतिशतको हाराहारीमा मात्रै छ। माथि उल्लेखित तथ्याङ्क केलाउँदा मुलुकमा कोरोना संक्रमण मत्थर हुँदै गएको देखिन्छ। विज्ञहरूको ठम्याइ पनि सेप्टेम्बर र अक्टोबर महिनामा कोरोना भाइरस महामारी उत्कर्षमा पुगेर केही ओह्रालो लागेको देखिन्छ। दर घट्नुलाई सकारात्मक मान्न सकिए पनि अझै समुदाय स्तरमा संक्रमण दर अधिक रहेको तथ्याङ्कले जनाउँछ। तर यता परीक्षणको संख्या घटाइनुले वृद्ध वृद्धा तथा जोखिममा रहेका मानिसहरू खतरामा पर्ने चिन्ता विज्ञहरूले लिएका छन्। पछिल्लो समय सरकारले कोरोना परीक्षण गर्ने सवालमा खासै चासो नदेखाए जस्तो देखिन्छ। सरकारले जबरजस्ती संक्रमण घटेको देखाउन परीक्षण खुम्च्याएको विज्ञको आरोप छ।
राज्यले बलजबरजस्ती हिसाबले सङ्क्रमण घटाएको भनेर देखाउन खोजिरहेको छ भन्ने कुरो चाहिँ क्लियर छ। सङ्क्रमण घट्या हो, अझ अलिक घटाउनु, किन तपाईँ 6000 परीक्षण गरेपछि अझ पनि घट्छ नि हो। अब तपाईँ त्यसमा त 20,000 परीक्षण गऱ्यो भने नि अहिलेको रेसियो हेर्ने भने पनि 20,000 तपाईँ परीक्षण गर्नु त 2-3 हजार त देखिन्छन् सङ्क्रमितहरू। उहाँहरूले 2-3 हजार नदेखाइकन बरु चाहिँ अब आज 800 जान्छन् कति हुन आयो होइन, देखाउन चाहिरहनु भएको छ कि, तर त्यो गलत हो। उहाँले बरु परीक्षण धेरै देखायो भने त्यही परीक्षणमा घटिहाल्छ, त्यो पनि घट्छ, अनि त्यो नागरिकले झन् विश्वास गर्छ।
नेपालमा कोरोना संक्रमणको फैलावटमा केही कमी आएको तथ्याङ्कले देखाए पनि त्यसको दोस्रो लहरको चिन्ता भने झनै थपिएको छ। युरोपेली मुलुकमा कोरोना भाइरसको दोस्रो लहर देखिएसँगै नेपालमा पनि त्यसको सम्भावनाका बारेमा चर्चा सुरु हुन थालेको छ। केही विज्ञहरूले त नेपालमा दोस्रो लहर सुरु भइसकेको दाबी गरेका छन्, तर परीक्षणको अभावमा यसको पुष्टि नभएको उनीहरूको तर्क छ। त्यसो त सरकारी अधिकारीहरू पनि कोरोना संक्रमणको घातक दोस्रो लहर आउन सक्ने डर रहेको बताउँदै आएका छन्। हुन त सरकारले नेपालमा फैलिएको कोरोना भाइरसको अनुवांशिक संरचनाको जिन सिक्वेन्सिङ अध्ययन यस अघि नै गरिसकेको छ। दोस्रो लहर सुरु भएसँगै यसको अध्ययनबाट यसबारे थाहा हुने विज्ञले जनाएका छन्। विज्ञहरूका अनुसार नयाँ अध्ययनमा कोरोना भाइरस प्रारम्भिक अवस्थाको भन्दा बढी संक्रामक बनेको र जोखिम बढेको देखिएको छ। दोस्रो लहरको सम्भावनाका विषयमा संक्रामक रोग विज्ञहरूले पनि चिन्ता व्यक्त गरेका छन्।
अहिले तुरन्तै सायद छिटै यो मक्खर भई नहाल्न सक्छ भन्ने एउटा आशंका चाहिँ गर्न सकिन्छ। यदि चाहिँ त्यस्तो रहेछ भने अनि पुरानै त्यही एउटा भाइरस मात्र रहेछ भने चाहिँ अब एउटा बिन्दुमा गएर छिटै यो बिस्तारै कम भएर पनि जाला भन्ने चाहिँ अब त्यो सोच पनि गर्न सकिन्छ। फेरि पनि हामीले राम्रो अनुसन्धान नगरिकन कसैले चाहिँ यो होला त्यो होला भनेर अलिकति भन्न चाहिँ त्यति सहज चाहिँ मैले देख्दिनँ। सबैको आफ्नो अनुमान हुन्छ, तर यो भाइरसको अलिकति जुन एउटा बानी व्यवहार भनौँ या क्यारेक्टर भनौँ त्यो अलिकति अनएक्सपेक्टेडै देखिन्छ कि अब यो विदेशमा हेर्ने हो भने पनि।
कतिपय महामारीहरूको चाहिँ सेकेन्ड वेभ थर्ड वेभहरू पनि आएका थिए र ती सेकेन्ड वेभ र थर्ड वेभहरू पनि पहिलो वेभभन्दा पनि बढी शक्तिशाली र आक्रामकहरू थिए। अहिलेको महामारीलाई पनि हामीले यो कसरी जान्छ के हुन्छ भनेर प्रेडिक्ट गर्न सक्दैनौँ। त्यो चाहिँ के हुन्छ भन्दाखेरि सेकेन्ड वेभमा चाहिँ पहिलाको वेभबाट चाहिँ एकचोटि चाहिँ सङ्क्रमितहरूको सङ्ख्या धेरै बढ्छ अनि बिस्तारै बिस्तारै घट्दै जान्छ। घटिसक्दाखेरि फेरि मान्छेहरूले के गर्छन् भने त्यो तपाईँले अघि भन्नुभयो कोरोना रोकथामका उपायहरू लागू नगर्ने अनि त्यसपछि फेरि पहिलाकै अवस्थामा जाने, होटल खुल्ने, रेस्टुरेन्टहरू खुल्ने, स्कुलहरू खुल्ने, जहाँ चाहिँ कोरोना रोकथामका उपायहरू अपनाइँदैन। नअपनाइसकेपछि फेरि मानिसहरूलाई फैलिन्छ र पहिलाकै चरणमा त्यो पुग्छ। त्यो अवस्था आउन सक्ने सम्भावना चाहिँ अझै पनि छ। त्यही भएर हामीले अब सेकेन्ड वेभ कस्तो आउँछ, सेकेन्ड वेभले कस्तो असर गर्छ भनेर चाहिँ अहिले नै हामीले अनुमान गर्न अलिक कठिन छ।
विश्वव्यापी रूपमै कोरोना महामारी केही मात्रामा घट्नु र कोरोनाको उत्परिवर्तनसँगै दोस्रो लहरमा संक्रमण पुग्नुले संक्रमण अझै केही समय रहने निश्चित छ। संक्रमणको जोखिमबाट बच्न जनस्वास्थ्यको मापदण्ड पालना गर्नु अपरिहार्य छ। यता नेपाल सरकारले पनि संक्रमणको अनुवांशिक गुण परिवर्तन भए नभएको अध्ययन गर्न जरुरी छ, जसका कारण नेपालमा संक्रमण कुन अवस्थामा छ भनेर पत्ता लगाउन सहज हुनेछ। एबीसी रिपोर्टर विकास आचार्य, काठमाडौँ।
नेपालका केही विज्ञहरूले त दोस्रो लहरको कोरोना संक्रमण सुरु भइसकेको तर परीक्षणको अभावमा यसको पुष्टि नभएको दावी गर्न थालेका छन्। यता सरकारी अधिकारी भने कोरोना संक्रमणको घातक दोस्रो लहर आउन सक्ने सम्भावना रहेको मात्रै जनाइरहेका छन्। सरकारले नेपालमा फैलिएको कोरोना भाइरसको अनुवांशिक संरचनाको जिन सिक्वेन्सिङ अध्ययन त गर्यो, तर त्यस अध्ययनको निरन्तरता नहुँदा संक्रमण अहिले कुन चरणमा छ र संक्रमणको जोखिम कस्तो छ भनेर भन्न सकिने अवस्था छैन। विश्वव्यापी रूपमै कोरोना महामारी केही मात्रामा घट्नु र कोरोनाको उत्परिवर्तनसँगै दोस्रो लहरमा संक्रमण पुग्नुले संक्रमण अझै केही समय रहने निश्चित छ। संक्रमणको जोखिमबाट बच्न जनस्वास्थ्यको मापदण्ड पालना गर्नुका साथै सामान्य जनजीवन अभ्यास गर्न अपरिहार्य छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, सरकारले कोरोना भाइरस संक्रमणको पहिचानका लागि एन्टिजेनमा आधारित परीक्षणलाई प्रयोगमा ल्याउने भने पनि त्यसलाई तीव्रताका साथ सञ्चालनमा ल्याउन सकेको छैन। मङ्सिरको तेस्रो साता नै उपत्यकामा केन्द्रित रहेर एन्टिजेन परीक्षण सुरु गरेकोमा परीक्षणमा मानिसको आकर्षण नभएको ठहर गर्दै महाशाखाले 2 दिनमै परीक्षण स्थगित गरेको थियो। सुरुवातमा संक्रमण बढी नै रहेका काठमाडौँ जिल्लाका 1500 जनाको एन्टिजेनमा आधारित परीक्षण पश्चात सरकारले अन्यमा परीक्षण गर्ने जिम्मेवारीबाट पन्छियो। तर ढिलो भए पनि अब भने देशभर 5 लाख जनाको एन्टिजेन विधिबाट कोरोना भाइरसको परीक्षण गर्ने तयारी गरेको छ। महाशाखाका अनुसार 1 लाख किट तयारी अवस्थामा रहेको र बाँकी 4 लाख किट आउने चरणमा रहेको छ। विज्ञहरूले भने विश्व स्वास्थ्य संगठन र फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनबाट पनि एन्टिजेन परीक्षण विश्वसनीय रहेको प्रमाणित भइसकेको हुनाले नेपाल सरकारले यसलाई छिटो प्रयोगमा ल्याउनु पर्ने र देशभर तीव्रताका साथ परीक्षण गर्नुपर्ने सुझाव दिँदै आएका छन्। करिब एक महिना अघि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले राष्ट्रिय परीक्षण निर्देशिकालाई परिमार्जन गरी एन्टिजेनमा आधारित परीक्षण विधिबाट कोभिड संक्रमणको पहिचान गर्ने व्यवस्था गरेसँगै काठमाडौँ उपत्यकामा यसको परीक्षण सुरु भएको थियो। पहिलो चरणमा उपत्यकाका 3000 व्यक्तिमा एन्टिजेन विधिबाट परीक्षण गरिने इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएकोमा 1500 व्यक्तिमा मात्र एन्टिजेन परीक्षण गरी अहिले उक्त विधिबाट परीक्षण स्थगन भएको छ। स्वास्थ्य मन्त्रालयबाट स्वीकृत भए अनुसार 500 भन्दा बढी संक्रमित भएका देशभरका जिल्लाहरूमा एन्टिजेन मार्फत परीक्षण गरिने बताइएको थियो। तर काठमाडौँ जिल्लामा गरिएको पहिलो चरणको परीक्षणपछि एन्टिजेनमा आधारित परीक्षणलाई बढावा नदिनु र PCR परीक्षण पनि कम हुनुले समुदायमा झन संक्रमण भयावह अवस्थामा फैलिएको अनुमान विज्ञहरूको छ। एन्टिजेन विधिको विश्वसनीयता विश्वभर बढेको बताउँदै जनस्वास्थ्य वैज्ञानिक डाक्टर समीर मणि दीक्षित नेपालले पनि ढुक्क भएर परीक्षणको गतिलाई बढाउनु पर्नेमा एकाएक परीक्षण नै रोकिनुले आफू अचम्मित भएको बताउनुहुन्छ।
यो मेरो बुझाइभन्दा अलिक माथि नै गएर छ कि राज्य किन अल्मलिरहेछ, आफूले नबुझ्या हो कि हामीले बुझाउन खोजेको नसुन्न चाहेको हो कि अब अलिकति नबुझेको मान्छेले बढ्ता बुझाउन खोजेको हो कि उहाँहरूलाई। त्यसले गर्दाखेरि उहाँले यो कसैले उहाँहरूले हेर्नु भएको छ नि बुझ्नु जरुरी छ कि ऱ्यापिड एन्टिजेनको महत्त्व असाध्यै धेरै छ। अब संसारै चलाउन थालिसकेको छ, हामीले ढिलो गर्न हुँदैन।
यता एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले भने अर्को साताबाट देशभर नै परीक्षण सुरु गरिने जनाएको छ। देशभर 5 लाख जनाको एन्टिजेन विधिबाट कोरोना भाइरसको परीक्षण गर्ने तयारी रहेको महाशाखाले जनाएको छ। साथै प्रदेशका प्रदेश स्वास्थ्य निर्देशनालयसँग परीक्षण सुरु गर्नका लागि आवश्यक छलफल चलिरहेको जनाउँदै महाशाखाले आवश्यक सबै तयारी पूरा गरी आगामी साताबाट परीक्षण सुरु गरिने बताएको छ। एन्टिजेनमा आधारित परीक्षणले समुदायमा कति संक्रमित छन् भन्ने बताउँछ। यो विधि अन्तर्गत PCR परीक्षणका लागि नमुना लिए जस्तै गरी नाक वा घाँटीबाट स्वाब सङ्कलन गरिने र किटमा राखेर आधा घण्टामै रिपोर्ट प्राप्त गर्न सकिनेछ। विश्वव्यापी अभ्यासमा पनि यो विधिलाई प्रश्रय दिइएको छ। विश्व स्वास्थ्य संगठन WHO र फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन FDA बाट पनि एन्टिजेन परीक्षण विश्वसनीय रहेको प्रमाणित गरिसकेको छ।
न ल्याब चाहिन्छ, न प्रयोगशाला चाहिन्छ, न पूर्वाधार चाहिन्छ। त्यहीँ बसी बसी एउटा स्वाब लियो, त्यहीँ एउटा टेबल माग्नु, टेबलमा बसेर गएर 15 मिनटमा नतिजा आउँछ।
15 मिनटमा नतिजा आयो।
र सङ्क्रमित छ भने त कडा सङ्क्रमण भएको मान्छे छ भने त्यहीको चाहिँ पत्ता लाग्छ, उसलाई त्यहीको चाहिँ आइसोलेट गरिदिने, कुरै खतम, कोही लगाउनु पनि परेन, होइन त? यति सजिलो छ कि। त्यसले गर्दाखेरि यो राज्यले किन यस्तो ढिलो गरिरहेछ, किन यसमा अलमल गरिरहेछ, मैले बुझ्नै सकेको छैन। र मैले सुन्नु भएको विश्व स्वास्थ्य सङ्गठनले पनि मगाउन लागेको छ अरे।
पछिल्लो समय मुलुकभर संक्रमणको दर घट्दै गएको तथ्याङ्क सार्वजनिक भए पनि खासमा संक्रमण घटेको हो वा होइन भनेर अध्ययन नहुँदा आशंका बढेको देखिन्छ। एन्टिजेनमा आधारित परीक्षणलाई तीव्रता दिए मुलुकभरको अवस्था पत्ता लाग्न टेवा पुग्ने थियो। एन्टिजेन परीक्षणले शरीरमा भाइरसको जिनको अवस्थालाई पत्ता लगाई नतिजा दिने विज्ञहरूको भनाइ छ। यस विधिबाट परीक्षण गर्दा एकातिर संक्रमित पनि पत्ता लाग्ने र अर्कोतिर समुदायमा संक्रमणको अवस्था पनि थाहा हुने हुँदा सरकारले एन्टिजेनमा आधारित परीक्षणलाई तीव्रता दिन आवश्यक छ। ABC reporter Vikas Acharya, Kathmandu. एन्टिजेनमा आधारित परीक्षणले समुदायमा कति संक्रमित छन् भन्ने बताउँछ। यो विधि अन्तर्गत PCR परीक्षणका लागि नमुना लिए जस्तै गरी नाक वा घाँटीबाट स्वाब सङ्कलन गरिने र किटमा राखेर आधा घण्टामै रिपोर्ट प्राप्त गर्न सकिन्छ। अहिले विश्वव्यापी रूपमा यो विधिलाई प्राथमिकता दिइएको छ। पछिल्लो समय मुलुकभर संक्रमणको दर घट्दै गएको तथ्याङ्क सार्वजनिक भए पनि खासमा संक्रमण घटेको हो वा होइन भनेर अध्ययन नहुँदा आशंका झनै बढेको छ। एन्टिजेनमा आधारित परीक्षणलाई तीव्रता दिए मुलुकभरको कोरोनाको अवस्था पत्ता लाग्न टेवा पुग्ने थियो। अब भने परीक्षणलाई उपत्यका सहित देशैभरका ठूला सहरमा व्यापक पारिने जनाइएको छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्ते।